मान्छेहरूले आशंका गरिरहेछन्।
मेरो ब्याकअपमा कोही छैन, मेरो ब्याकअपमा भारत छैन। म भन्दैछु त, मेरो ब्याकअपमा माता दुर्गा हुनुहुन्छ। मैले यो आन्दोलन सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई भन्दैछु त, माघ 15 गते कि 16 गते 79 सालको माघ 15-16 गते पाथिभरा मातामा गएर यो व्यवस्था परिवर्तन गर्न सकिनँ भने माता म तपाईँको अनुहार हेर्न फर्केर आउँदिनँ है भनेर आएको मान्छे हुँ। तर तपाईँका मूर्ति चाहिँ म राखिराख्छु नि।
यो गम्भीर कसम खाइसक्नु भएको रहेछ
गर्मी मैले मातालाई अहिले पनि भन्छु त, यो व्यवस्था परिवर्तन गरेर हिन्दू राष्ट्र कायम गर्न पाऊँ माता, यी गरिबका ऋण मिना गर्न पाऊँ, गरिबका फुटेका घाउमा मलम लाउन पाऊँ। यो दुर्गा प्रसाई भोलि प्रधानमन्त्री भयो भने नि म त्यहाँ रामचन्द्र पौडेलकोमा जाँदिनँ क्या यो शपथ गर्न, म माता पाथिभराको पाउमा कि त पशुपतिमा गएर गर्छु।
शपथ गर्न।
के कुरा गर्नुहुन्छ? पशुपति पनि अहिले पनि जिउँदो छ, पाथिभरा माता पनि हुनुहुन्छ त्यहाँ।
होइन, त्यो दिन धेरै नजिक छ है।
होइन, त्यो हुनसक्छ,
होइन, तपाईँले 7मा आह्वान गर्नुभयो, 15मा व्यवस्था परिवर्तन हुन्छ भन्नुभएको छ नि।
त्यो हुनसक्छ। मैले के भने एकछिन हिजो आएर यिनीहरूले फेरि चुनाव गराउने भनेपछि यत्रो जेनजी सहित मिलेर दलसहित मिलेर फेरि चुनाव गराउने अरे। खबरदार, अब चुनावको कल्पना गर्छौ,
चुनाव हुँदैन यहाँ।
चुनाव हुँदैन। पहिला व्यवस्था परिवर्तन गरौँ, संविधान फ्याँकौँ, नेपालको मौलिक माटो सुहाउँदो संविधान ल्याउँ।